अहिलेसम्म हामीले आफ्नो लागि भोट दियौँ, तर यो समय आइसक्यो हाम्रो लागि भोट दिनेको लागि। Not for me but for us. नमस्कार, म आमिल खान। आउँदो गरेको इलेक्सनमा हामीले कुनै पनि प्रतिनिधिसँग सोध्नुपर्ने पाँचवटा क्वेसनहरू। प्रश्न नम्बर 1, तपाईँले जित्नुभयो, तपाईँले जितेको कार्यकालमा के के गर्नुभयो? प्रश्न नम्बर 2, तपाईँले आफ्नो घोषणापत्रमा धेरै केही कुरा गर्नुभएको थियो, त्यसमध्ये केही पुरा भयो, अरू त्यही त्यस्तैको त्यस्तै छ, त्यसको जवाबदेही को? तपाईँले अहिलेसम्म जवाब दिनुभयो? प्रश्न नम्बर 3, ल तपाईँ हार्नुभयो, हारेपछि अपोजिसनमा रहेर सरकारसँग के कस्ता सवाल गर्नुभयो तपाईँले? तपाईँले कतिचोटि हाम्रो समाजमा आएर हारेपछि बुझ्नुभयो कि हाम्रो समाजमा भएको समस्याहरूको हुन्छ? जितेपछि पावरमा जाने मात्र तपाईँको कार्य हो र? तपाईँको जिम्मेवारी यो होइन कि हारेपछि हाम्रो समाजमा भएका कुराहरू म हेरौँ, त्यसको लागि म सवाल जवाब गरौँ, म त्यसको लागि आवाज उठाउँ? प्रश्न नम्बर 4, तपाईँ नयाँ क्यान्डिडेट हुनुहुन्छ, आफ्नो घोषणापत्रमा के के लेख्नु भएको छ त्यो हामीलाई स्पष्ट गर्नुहोस्। ल, तपाईँको घोषणापत्रमा भएको कुराहरू पुरा हुँदैन भने त्यसको जवाबदेही को हुन्छ? हामी कोसँग सवाल जवाब गर्ने? र बिच 5 वर्षको बिचमा फेरि पनि भेट हुन्छ कि त्यस्तै हो, अहिले जितेर जानुभयो भने 5 वर्षपछि नै हामीसँग भेट हुन्छ इलेक्सनको टाइममा? धन्यवाद, फेरि भेटौँला।